नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने भन्ने कुरा निश्चित नै छ। अब त्यसमा पनि अब पर्सि सम्माननीय प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रस्तुत हुनुहुन्छ, पाउनुहुन्न र 76-2 बमोजिमको सरकार बन्छ, मान्य केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बन्छ। योपालि अलि हामी फरक ढङ्गले अगाडि बढ्न खोजिराखेका छौँ। जस्तो पहिला चाहिँ के भने महिनौसम्म मन्त्रालयकै कुरा मिलेन, को मन्त्रालय कुन पार्टीले लिने, को मन्त्री जाने भन्ने खालका जुन कुराहरू हुन्थे जटिलता, त्यस्तो नहोला। योपालि हामी चाहिँ त्यसमा समस्या हुँदैन, त्यो अगाडि बढ्छ। त्यसमा केही कामहरू भइ पनि सकेका छ, केही काम गर्न बाँकी छ, हामी गर्छौँ।
यसको अर्थ एकैचोटि चाहिँ मन्त्री परिषदले पूर्णता पाउने हो।
पूर्णता पाउने भनेको कुनै विवाद हुँदैन दुई पार्टीका बिचमा, मन्त्रालयका विषयलाई लिएर मन्त्रीका विषयलाई लिएर विवाद हुँदैन।
दुई पार्टीको बीचमा विवाद नभए पनि पार्टीभित्रको आन्तरिक पार्टीभित्रको सन्तुलन मिलाउन त फेरि गाह्रो होला नि त।
त्यो पनि मिलिहाल्ला, त्यो पनि मिलिहाल्ला।
त्यसको केही विधि मापदण्डहरू बनाउँदैछ पार्टीले।
त्यस्तो लिखित मापदण्ड त्यस्तो त केही छैन। अब अहिलेसम्म अब पहिलोचोटि सरकारमा जाने भए त मापदण्डको कुरा हुन्थ्यो होइन। अब निरन्तर गइराखेको आइराखेको हो, त्यस कारण चाहिँ त बनी बनाऊ मापदण्ड छन् भनौँ न होइन।
जस्तो यहाँले चाहिँ एउटा नयाँ विधि अपनाउँछ यसपटक चाहिँ दुईटा पार्टी मिलेर सरकार बनाउँदाखेरि भनेर यहाँले बोलेका कुराहरू पनि केही सञ्चार माध्यममा सार्वजनिक भएका छन्। त्यस्तो विधि भन्नाले जस्तो अहिले जुन पार्टीहरू चाहिँ कङ्ग्रेसले मन्त्रालयहरू कङ्ग्रेसले लिन्छ, अर्को पटक फेरि तिनै मन्त्रालयहरू एमाले लिने, त्यो एक किसिमको चाहिँ नयाँ विधि अपनाइँदैछ भन्ने पनि सुनिएको छ। त्यसलाई अलिकति क्लियर।
करिब करिब त्यस्तै खालले हो। हामी के कुराहरू जसो मैले भने नि त विवाद नआओस्, मूल कुरा हामी दुई दल सरकार सञ्चालनको विषयमा विगतका चाहिँ त्यो के अनुभवहरूलाई पनि ध्यान दिएर सरकारको गठन र सञ्चालन दुईटै विषयमा आपसमा विवाद नआओस् भन्ने कुरामा सचेत छौँ। त्यसो भएको हुनाले मन्त्री परिषदका बारेमा पनि केही मोटो कामहरू भएका छन्, भइसकेका छन् र हामी चाहिँ त त्यो कुरालाई पनि चाँडै निष्कर्षमा पुर्याउँछौँ र यहाँले भन्नुभएको जस्तो चाहिँ त आलो पालो गर्ने कुरा पनि छँदैछ। त्यसो भएको हुनाले समस्या हुँदैन।
पार्टीभित्र विशेष गरेर काङ्ग्रेसभित्र कहिलेकाहीँ गुटको आधारमा पनि सिटको बाँडफाँड, मन्त्रालयको बाँडफाँड, मन्त्रीहरूको बाँडफाँड गर्ने विगतको अभ्यास पनि देखिएको छ। यसपटक चाहिँ त्यस्तो केही आधार हुन्छ?
छैन अहिले त्यस्तो। अब हेर्नुहोस्, अब अलिअलि सन्तुलन त गर्नै पर्छ पार्टीभित्र। अब तपाईँ गुट भन्नुहोस् या विचार समूह भन्नुहोस् या चाहिँ त विभिन्न नेताहरू हुनुहुन्छ, उहाँहरूको चित्त बुझाउने अथवा चाहिँ त सबैलाई भावना समेट्ने कुरा भनौँ न होइन, सबैलाई यो अभियानमा यो प्रयोगमा सबैलाई सँगै लिएर जाने एउटा वातावरण बनाउने कुरा त भयो नै होइन, हुन्छ नै। योपालि पार्टीभित्र पनि केही समस्या होला जस्तो लाग्दैन, किनभने यो अहिलेको जुन गठबन्धन हामीले निर्माण गरेका छौँ यसमा पार्टी पनि एक ढिक्का एकमुष्ट छ।
अहिले चाहिँ काङ्ग्रेस र एमाले मात्रै मिलेर सरकार बन्छ या अरू साना दलहरूलाई पनि यहाँहरूले आह्वान गर्दै हुनुहुन्छ?
त्यो कुरा त्यो टुङ्ग्याउन बाँकी छ, त्यो टुङ्ग्याउन बाँकी छ। हामीले दुइटै मोडलमा काम गरिराखेका छौँ।
अहिले यहाँहरूले को बिचमा जुन सहमति भयो दुईटा दलको बिचमा, त्यसलाई कङ्ग्रेस र एमालेका संसदीय दलका बैठकहरू बसेर संस्थागत रूपले त्यसलाई अनुमोदन पनि गरिसके, तर त्यो सहमति सार्वजनिक हुँदैन। धेरैलाई चासोको विषय छ, कतिपयले शङ्काको दृष्टिले पनि हेरेका छन्, वास्तवमा किन सार्वजनिक नभएको?
वास्तवमा त्यसको अन्तर्वस्तुहरू सबै आइसकेका छन्। तपाईँले हाम्रो नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको निर्णय हेर्नुभयो र नेपाली कांग्रेस संसदीय दलको निर्णय हेर्नुभयो भने त्यसका मूल तत्त्वहरू आइसकेका छन् सार्वजनिक, त्यही हो, त्यसमा अरू केही थप कुरा छैन। तथापि यहाँले भन्नुभएको जस्तो दुई नेताले साइन नै गरेको डकुमेन्ट आएको छैन, त्यो पनि समयमा हामी सार्वजनिक गरौँला।
दुईटा दल मात्रै मिल्यो भने राष्ट्रिय सहमतिको सरकार भन्न सकिन्छ त?
होइन, हामीले प्रारम्भ त राष्ट्रिय सहमतिकै सरकार भनेर गरेको हो नि त। त्यसका लागि हामीले अहिले सरकारको नेतृत्व गरिराखेको दल नेकपा माओवादी केन्द्रसँग पनि अब हुनेवाला प्रधानमन्त्रीजीले संवाद गर्नुभएको छ, अरू राजनीतिक दलहरूसँग पनि उहाँले संवाद गरिराख्नु भएको छ, केही साथीहरूसँग हामी पनि कुरा गरिराखेका छौँ। त्यसो भएको हुनाले राष्ट्रिय सहमतिकै आधारमा अगाडि बढ्ने भन्ने कोसिस हो। तर अब यो संसदीय पद्धतिमा अहिलेको हाम्रो बहुदलीय राजनीतिमा अब एकदमै राष्ट्रिय सहमतिकै सरकार नबन्न सके पनि हामी राष्ट्रिय मूल मुद्दाहरूमा जस्तो संविधानको समीक्षा गर्ने, आवश्यकता अनुसार परिमार्जन गर्ने भनिराखेका छौँ, अन्तर्राष्ट्रिय सम्बन्धका सवालहरू होलान्, राष्ट्रिय स्वार्थको रक्षा गर्ने सवालहरू होलान्, यी विषयहरूमा हामी चाहिँ त्यो के भने सबै सहमतिमै अगाडि बढ्ने कोसिस गर्छौँ।